हामीले अझै बिर्सेका छैनौँ त्यो साउथ अफ्रिकासँग 1 रनको हार। त्यस्तो खालको सिचुएसनलाई चाहिँ अलिकति टेक्निकल्ली र काम कम्पोज भएर ह्यान्डल गर्न आवश्यकता छ। यदि नेपाली क्रिकेट टिम यो स्क्वाडले चाहिँ आफ्नो फुल पोटेन्सियलमा ब्याटिङ, बलिङ र फिल्डिङ गर्छ भने चाहिँ पक्कै पनि यो वर्ल्ड कपमा हामीले फुल मेम्बर टिमलाई हराउनेछौँ। यो पटक ती तीनवटा फुल मेम्बरसँग हामीले ग्रुपमा खेल्नेछौँ, इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश। पहिला झन्डै झन्डै साउथ अफ्रिकालाई हराइएको थियो, यो पटक झन्डै होइन, हराउनै पर्छ। इङ्ल्यान्ड, बङ्गलादेश, वेस्ट इन्डिज मध्ये कुनै दुईलाई अथवा सबै टिमलाई हामी हराउने प्रयत्न गर्नुपर्छ। क्रिकेट ऱ्याङ्किङले खेल्ने होइन, पर्टिकुलर डेमा कुन टिमले राम्रो खेल्छ त्यो टिमले बाजी मार्नेछ। आफ्नो बेस्ट दिएर खेल्नुपर्ने हुन्छ। पक्कै पनि यो पटक हामीले पहिलोचोटि विश्वकपमा फुल मेम्बरलाई हराउनेछौँ भन्ने हामी फ्यानहरू विश्वस्त छौँ। अब नेपाली क्रिकेट टिम यो स्क्वाडले प्रुभ गरेर देखाउनुपर्छ। हामी लुजर्स होइन, हामी पार्टिसिपेट मात्र गर्न गएको होइनौँ, हामी कम्पिटिसन दिन कम्पिटेटर भएर गएका हौँ।